2 हप्ताको बसाइपछि अब हामी लाग्दैछौँ अल खुबर र जाने क्रममा म हजुरलाई यो ओरेन्ज सिटीदेखि लिएर यो हिल सिटीदेखि लिएर डेजर्ट हुँदै फेरि समुद्रको छेउमा म दृश्य तपाईँलाई देखाउने नै छु।
هذا ركب كيس بعدين هناك كويس. This اركب كيس بعدين go the mall put 1.50. السيك كله ركب كيس هذا برا كويس.
ओरेन्ज सिटी जहाँ हामी बसेका ठाउँ, यहाँ चाहिँ पुरै माथि घर, तल पुरै फार्म छ। फार्म ठुलो र आकर्षण पनि छ। र अब हामी लागिरहेछौँ हाम्रो गन्तव्यमा। यहाँ चाहिँ धेरै कुराहरू सिक्न पाएँ। यो एरियामा एक त दृश्य पनि मनमोहक छ। किसानहरूले चाहिँ एकदम राम्रा बागहरू लगाएका छन् र थरी थरीका फलफुलहरू, तरकारीदेखि लिएर सबै कुराहरू चाहिँ स्थानीयहरूले त्यहाँ उब्जाएका छन्। र यो एकदम अचम्मको कुरा हो कि यस्तो मरुभूमिमा, यस्तो डेड रक माउन्टेन एरियामा यसरी चाहिँ फार्महरू लगाउन सक्सेस भएका छन्। र हाम्रोतिर पनि सम्भव छ, सबै कुरा सम्भव छ, गर्न गऱ्यो भने सबै कुरा सम्भव छ। र यसरी चाहिँ हामी अब प्रस्थान गरिरहेछौँ। यो चाहिँ हेर्न सक्नुहुन्छ, छेउछेउमा चाहिँ पुरै पहाडहरू छ। पहाडको धेरै ठुलो हुँदैन, धेरै अग्ला अग्ला पहाड त हुँदैन हाम्रो जस्तो, हाम्रो सिन्धुली अथवा हाम्रो पहाडको जस्तो हुँदैन, तर सानो सानो हुन्छन् पहाड पनि। तर जे होस् राम्रो हुन्छ, देख्नमा पनि धेरै राम्रो लाग्छ, त्यहाँ बस्नमा पनि धेरै राम्रो, त्यहाँको हावापानी पनि राम्रै छ। अब चाहिँ यो पहाडमाथि गाडी चढाइएको छ, ल हेर्न सक्नुहुन्छ। यो पहाड चाहिँ तल चाहिँ खाडा एकदम धेरै गहिराइ पनि छैन र धेरै अग्ला पहाड पनि छैन। र यो बाटो चाहिँ यो हरिकबाट चाहिँ रियादको लागि हामी प्रस्थान अहिले गरिरहेछौँ। र रियादको हाइवेमा अब कनेक्ट हुन्छ र त्यसपछि यहाँबाट चाहिँ करिब करिब 1.5 घन्टा जति रियाद जानलाई लाग्छ। र रियाद चाहिँ धेरै क्राउडेड सिटी मैले पाएँ।